अब जमाना कस्तो आइसकेको छ भने कुखुरा पालेर पैसा कमाउनु भनेको महाभारत जस्तै छ। पहिला पहिला 80% कुखुरा पालनमा घाटामा थिए भने अहिले घाटामा जाने 90% भइसकेको छ। मात्र 10%ले अहिले कुखुरा पालनमा केही राम्रो गरिरहेका छन्। तर असम्भव रहेनछ, 10%ले गरिरहेका छन्, 90% फेलियर हुनेको कारण पनि छ हैन। र 10%ले बिजनेस ट्रिक लगाएर काम गरिरहेका छन् भने 90%ले के गरिरहेको छ, हचुवा तालमा काम भइरहेको छ। के के गल्ती भइरहेको छ हामी किसानहरूबाट, त्यो गल्तीलाई हामीले सुधार्यौँ र यो ट्रिक लगायौँ भने अवश्य नै तपाईँ पोल्ट्रीमा घाटामा चाहिँ जानुहुन्न, प्रोफिटेबली बिजनेस हुन्छ तपाईँको। पहिलो स्टेप, पहिलो कुरा हामीले कुखुरा पालनमा लगानी गर्नु अघि चाहिँ हाम्रो लगानी कति लाग्छ भनेर अनुमान गरेको हुँदैनौँ कि हामीले हचुवा भरमा सोच्छौँ, दिमागमै क्यालकुलेसन गर्छौँ कि 1000 कुखुरा लोकल पाल्नलाई 3-4 लाख रुपियाँ भए पुग्छ होला भनेर हामीसित त्यही 3-4 लाख रुपियाँ लिएर बस्छौँ। जब हामीले कुखुरा पाल्दै जान्छौँ त्यो 3-4 लाख रुपियाँ त 2 महिना सकिन्छ। त्यसपछि अब अझै 2-3 लाख रुपियाँ लाग्छ, त्यो हामीसित पैसा हुँदैन। त्यो नभएपछि दानावालाले दाना दिँदैन, तपाईँसित खोरमा दाना हुँदैन, दाना कहिले सस्तो ल्याएर खुवाउनु पर्यो, कहिले मकै ल्याएर खुवाउनु पर्यो, कहिले दानै खुवाउनु पर्यो। त्यो भएपछि के हो कि कुखुरा तलमाथि भइदियो। त्यो अब ठुलो भएर तपाईँले बेच्दाखेरि पनि त्यो ग्रोथै राम्रो भएको हुन्न, कुखुरामा समस्या आइसकेको हुन्छ। त्यही भएर सिधै तपाईँ घाटामा जानुहुन्छ। यो 90% किसान साथीहरूको मिस्टेक छ यो। अर्को, तपाईँले के गर्नुहुन्छ कि कोहीले भनेको सुनेर तपाईँले के गर्नुहुन्छ कि यो कुखुरा पाल त कुखुरा पालमा त महिनामा लाख 2 लाख रुपियाँ कमाइरहेका छन् मान्छेहरूले भन्छन्। तपाईँले ओहो अरू ठाउँमा भन्दा त कुखुरा पालनमै ठिक होला, महिनाको 1.5-2 लाख रुपियाँ कमाइरहेका छन् भनेर तपाईँको दिमाग अरूले भन्यो, तपाईँले पत्तायो। अब तपाईँले के गर्नुभयो कि महिनाको 2 लाख रुपियाँ कमाइ हुँदो रहेछ, म अब 20 लाख रुपियाँको संरचना बनाउँछु, कुखुरा टन्नै हाल्छु, पैसा तपाईँसित छ, 20 लाख रुपियाँ लगानी गरिदिन्छ उसले खोरमा। तर जब गर्छ नि उसले कुखुरा पालन, तब वास्तविकतामा कति हुँदो रहेछ कमाइ भनेर थाहा पाउँछ र ऊ आत्तिन थाल्छ। उसले अनुमान गरेको भन्दा त धेरै कम आम्दानी हुन्छ। तपाईँले मानौँ कि जस्तो कि तपाईँले ऋण तिर्न परिन्छ 50,000 रुपियाँ, तपाईँको इन्कम 40,000 भइरहेको छ भने तपाईँले ऋण तिर्न सक्नुहुन्छ? सक्नुहुँदैन। त्यस्तै उसले के गर्यो कि अनुमान 2 लाख कमाउनु सोच्यो, उसले त्यही हिसाबले लगानी गर्यो कि यति समयमा तिर्छु भनेर, तर त्यति आम्दानी भएन। त्यो लगानी गरेको ऋण लिएको थियो कि के लिएको थियो तिर्न सकेन, त्यो त्यहीँ डामाडोल भएर त्यो किसान त्यहीँ सकियो। अब आउँछ अर्को अनुभव नभएको कारण। किसान साथीहरू धेरै के छ कि पैसा पैसा भनेर लाग्नुहुन्छ र हजुर पैसा हुन्छ तर अनुभव नलिकन पैसाले मात्र गर्छु भनेर लाग्नुहुन्छ। जब कुखुरा पालनमा अनुभव नभएर उहाँ ठाउँ ठाउँमा ठगिनुहुन्छ, दाना चल्लामा हरेक चिजमा, कुखुरा उठाउनेमा, कुखुरा बेच्नेमा, हरेक चिजमा ठगिनुहुन्छ उहाँलाई नलेज नभएर। अर्को उहाँ कसरी घाटामा जानुहुन्छ कि उहाँले कुखुरा पालन कसरी गर्ने हो त्यस सम्बन्धी उहाँलाई जिरो जानकारी हुन्छ, 1% पनि जानकारी हुन्न। हचुवा तालमा यसो एक दुईवटाले जानाले भनेको एक दुईवटा भिडियो हेरेको भरमा कुखुरा पालन गर्न थाल्नुहुन्छ। यो पनि ठुलो गल्ती जसले गर्दा केही न केही समस्या आएर कुखुरा पालनमा घाटामा जान्छ। अब आउँछ कुखुरा कि हामीले कुखुरा लोकल त पाल्यौँ, लोकल भनेपछि बजारहरूमा धेरै प्रजाति छन् लोकलका, तर वास्तविकतामा कुन जातको लोकल कुखुरा हामीले पाल्न पर्ने हुन्छ भनेर हामीले त्यो बुझेको हुन्न। लोकल भनेपछि लोकल ल्याएर हालिदिउँ, चाहे जुनसुकै होस्, जब बेच्ने बेला आउँछ बजारमा डिमान्ड भएको लोकल अर्कै हुन्छ, तर तपाईँले पालेको अर्कै हुन्छ, त्यो पनि भयो। अब अर्को कुरा आउँछ, तपाईँले टार्गेट के को लागि गरिरहनु भएको छ। लोकल त तपाईँले बजारमा चलेकै लोकल पालिरहनु भएको छ, तर तपाईँको टार्गेट के को लागि छ, मासुको लागि टार्गेट गरिरहनु भएको छ कि अन्डाको लागि टार्गेट गरिरहनु भएको, यो पनि अनुमान गरिरहनु भएको छैन धेरै किसान साथीहरूले। तपाईँले मासुको लागि टार्गेट गर्ने भने त्यो पोथीहरू किन हाल्ने, तपाईँले अन्डाको लागि टार्गेट गर्नुभएको छ भने भाले किन हाल्ने। यसले गर्दा दुई चिजले गर्दा हामीलाई घाटा पुऱ्याउँछ। तपाईँले सोच्नुहोस् कि मासुको लागि तपाईँले कुखुरा पाल्दै हुनुहुन्छ, मासुको लागि पाल्दै हुनुहुन्छ भने तपाईँले बढी सङ्ख्या भालेको भइहाल्नुभयो भने तपाईँ प्रोफिटमा जानुहुन्छ, नत्र भए तपाईँले बराबर हाल्नुभयो भने घाटामा जानुहुन्छ। म तपाईँलाई बुझाइदिन्छु। बजारमा तपाईँको भालेको रेट र पोथीको रेटमा लगभग 150देखि 200 पर किलोको फरक छ, 150 रुपियाँ जति फरक छ। र भाले 2 किलो पुगेको छ भने पोथी 1 किलो 300-400 ग्राम पुग्छ, जबकि 600 ग्राम तपाईँको 600 ग्राम वेटमा फरक परिरहेको छ हैन। अब इन्टु 600 ग्रामको म हिसाब गरौँ भने बजारमा अहिले नर्मल मिनिमम रेट भने 550 छ, र 330 रुपियाँ त्यो भयो। र बजारमा तपाईँको उसको पोथीको र भालेको रेट फरक छ भने 330 भन्ने नै लगभग मोटामोटी तपाईँले भाले र पोथीमा तपाईँले जब बेच्ने बेलामा अन्तर हेर्नु भने लगभग 500 रुपियाँको फरक चाहिँ आउँछ क्या। तपाईँले भाले बेच्दाखेरि 500 रुपियाँ बढी महँगोमा बेच्न सक्नुहुन्छ, पोथी बेच्दाखेरि 500 रुपियाँ सस्तोमा बिक्छ क्या, यति फरक छ। तर तपाईँले अब अन्डाको लागि हाल्ने भने पोथीहरूले अन्डा पछि पारेपछि त्यो अन्डा तपाईँले बजारमा सेल गर्न सक्नुभयो भने भालेले भन्दा पनि पोथीले पैसा कमाउँछ। त्यही भएर हामीले के गर्नु पऱ्यो, मैले के के चिजको लागि पालिरहेको छु, के को लागि मेरो टार्गेट हो, के मैले गर्ने भनेर पहिले नै कन्सेप्ट बनाएर गर्नुभयो भने चाहिँ तपाईँ घाटामा जानु हुँदैन। मेन कुखुरा पालनमा के छ भने हामीले सबभन्दा पहिला थोरै लगानी गर्ने के, खोर संरचना राम्रो चाहिँ बनाउने, तर धेरै अति नै राम्रो बनाउन नखोज्ने, देखाउन नखोज्ने कि कसैलाई तपाईँले देखाउन खोज्नुभयो भने त्यहाँबाट तपाईँको डुब्ने भइसक्यो क्या, स्टार्ट भइसक्यो त्यो दिनबाट। तपाईँले कसैलाई देखाउने न, चुप्प लागेर एकान्तमा गएर दुःख गर्ने, पैसा कमाउने, एकान्त विदेश गए जसरी कुखुरा पालनतिर लाग्नुहोस्। कसैलाई बोलाउने आफ्नो फर्ममा, क्या यस्तो छ, मैले यसो गरेको छु नि, त्यो रोग व्याधिहरू तपाईँको खोरमा आइरहन्छन्, मान्छेलाई बोलाउँछ, अनावश्यक मान्छेलाई नबोलाउनुहोस् र खोरको संरचना ठिक्क बनाउनुहोस्, खोर बनाउनुहोस्, हल्का सानतिनो यसो गेट बनाउनुहोस्, एउटा कम्पाउन्ड गर्नुहोस् होइन। तर हे खोर बलियो तपाईँको लाखौँको खोर बनाउने, लाखौँको कम्पाउन्ड गर्ने, तपाईँको जति जग्गा छ म छाडा कुखुरा छोडेर पाल्छु भनेर त्यसैलाई ठुलो कम्पाउन्ड गर्ने, त्यो भाउतोमा चाहिँ नलाग्नु होला साथीहरू। मैले जति कुरा भने आज यो कुरालाई हजुरले फलो गर्नुभयो भने तपाईँ अवश्य नै तपाईँ कुखुरा पालनमा प्रफिटमा जान सक्नुहुन्छ। र अर्को कुरा तपाईँले बजार, एउटा कुरा भन्न बिर्सेछु, तपाईँले हरेक कुखुरा पाल्नुभयो तर तपाईँले के बजार कहाँ छ भनेर बुझ्न खोज्नु भएन। तपाईँले के सुन्नु, कुखुरा पालेसी लाख रुपियाँ कमाइन्छ भने पालेर मात्र हुन्छ त, तपाईँ कुखुरा खोरा पालेर बस्नु त तपाईँ कोही कुखुरा लिएर एक दुईवटा बिक्ला, कसैले किन्ला, त्यो कुखुरा बिक्छ। जबसम्म तपाईँले उत्पादन गरेको चिजको तपाईँले मार्केटिङ गर्नुहुन्न, तपाईँले के उत्पादन गरिरहनु भएको छ त्यसको बजारमा मार्केट भएन, चर्चा भएन भने तपाईँको चिजै बिक्दैन नि। मेन कुरा उत्पादन होइन क्या, उत्पादन ठुलो कुरै हुने, मेन कुरा हो बजारीकरण, कसरी बजारमा बेच्ने हो, कुन ठाउँमा लगेर बेच्ने हो, कति रेटमा बेच्ने हो। अब रेटहरू पनि बजारमा ठाउँ ठाउँ हेरी फरक छ, होलसेल रेट छ, तपाईँको कतै होटल रेस्टुरेन्टतिर महँगो बिक्छ। तपाईँले के दिमाग लगाउनु पर्यो, मैले आज 550मा एउटा कुखुरा पर केजी बेचिरहेको छु यो ठाउँमा भनेपछि होटल रेस्टुरेन्टतिर तपाईँले यस्तो ठाउँ ढुल्नु पऱ्यो जहाँ 650 700सम्म किलोको हाल्दा रहेछ, हाल्छ ठाउँ छ। त्यो ठाउँमा गएर तपाईँ आफ्नो कन्ट्याक्ट गर्नुहोस्, रेगुलर तपाईँले त्यो ठाउँमा सर्भिस दिनुहोस् भनेपछि कहाँ 550 कहाँ 700 650 भनेपछि लगभग किलोमा 150-200को फरक देखिन आउँछ होइन। त्यो गर्नुभयो भने तपाईँ प्रफिटमा जानुहुन्छ, नत्र भए तपाईँ कुखुरा मात्र पालिरहनु भएको छ, एकरो दिमाग मात्र पालनमा मात्र छ, तर मार्केटतिर दिमाग छैन। तर मार्केटतिर दिमाग छ भने तपाईँलाई पालन सम्बन्धी थाहा छैन। त्यो सबै कुरा तपाईँले कम्बिनेसन सबै कुराको नलेज भएन भने पोल्ट्रीमा सक्सेस हुनु एकदमै गाह्रो छ। मैले हेरेको अनुसार पोल्ट्रीमा सक्सेस हुने धेरै पुराना किसान साथीहरू छन् कि जो दसौँ 15 वर्षदेखि नै कुखुरा पालन गर्दै आइरहेका छन्, तर अहिलेसम्म कुखुरा पाल्न छोडेका छैनन्। यो ठाउँमा लागिसकेपछि आज घाटा भएन र भोलि हामीले छोड्यौँ भने यो सिधै यसमा जति हाम्रो स्टार्टिङको लगानी थियो सिधै डुब्यौँ क्या। तर जब हामी एक दुई लट गर्छौँ तब हामीलाई यसमा अनुभव हुन्छ कि, अनुभव भएपछि अब यो कुखुरा पालनमा मैले यो पहिला यो मिस्टेक गरेको थिएँ, यो सुधार गर्छु, मैले पहिला यो मार्केटमा बेचेको थिएँ, अब झनै महँगो बेच्ने मार्केट मैले भेटाएँ त्यहीँ बेच्छु भन्छ। अब मार्केटमा नि के छ कि तपाईँ मेरो कुखुरा बेच्न पर्ने छ भनेर कतै जानु भने बार्गेनिङ हुन्छ। बजारमा 600 रुपियाँ नै चलेको रेट छ भने तपाईँले 500 रुपियाँ भनिदिन्छ, तपाईँलाई थाहा नै छैन 500 नै होला भनेर तपाईँले 500मा बेचिदिनुहुन्छ। तर जब पुरानो हुँदै आउनु चाहिँ के हुन्छ कि बजारमा त रेट चलेको हुन्छ 600 रुपियाँ, पहिला त यार मलाई त ठगे यार 500 रुपियाँमा बेचेँ मैले त, बजारमा रेट त 600 रुपियाँ रहेछ। अनुभव हुँदै आएपछि पो तपाईँलाई थाहा पायो त 600 रुपियाँ छ भनेर, तर तपाईँलाई पहिला थाहा हुँदैन त, तपाईँ त होला है भनेर बेचिदिनुहुन्छ। त्यही भएर यो पोल्ट्री लाइनमा के छ कि मार्केटिङमा के छ कि तपाईँ जति हामी पुरानो हुँदै आयौँ नि त्यति हामीले ग्रो गर्न सक्छौँ क्या, त्यति हामीलाई मार्केटको नलेज हुन्छ, त्यति हामीले मार्केटमा आफ्नो चिजहरू छिटो बेच्न सक्छौँ, त्यति महँगोमा बेच्न सक्छौँ क्या। त्यही भएर यो मैले भनेको ट्रिक चाहिँ सबै लगाउनु होला। यो हरेक चिज तपाईँलाई नलेज छ, हरेक चिज तपाईँले पुगाउन सक्नुभयो भने चाहिँ पोल्ट्रीमा लगानी गर्नु होला, नत्र भए हचुवातालमा लगानी चाहिँ नगर्नु होला। र साथीहरू हजुर नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ, राम्रो ब्रिडको चल्ला चाहिरहेको छ, नयाँ हुनुहुन्छ, खोर कसरी बनाउने, यो म्यानेजमेन्ट कसरी गर्ने, यसको बारेमा जानकारी चाहिएको छ भने भिडियोको तल नम्बर दिएको छ, यसमा सम्पर्क गरी हजुरले जानकारी लिन सक्नुहुन्छ। यसमा वाट्सएप छ, भाइबर छ, इमो छ, जुनसुकैमा मेसेज गरेर पनि हजुरले जानकारी आदान प्रदान गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।